नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 26 अक्टोबर 2025 आइतबारको दिन परेको छ र न्युजभन्दा अगाडि तपाईहरुको एउटा रिक्वेस्ट म पुरा गरिहाल्छु। आज चाहिँ हामीलाई रिक्वेस्ट आएको छ एउटा हाम्रो रेगुलर भ्युवर प्रशान्त गुप्तकोबाट र उहाँले चाहिँ आफ्नो साथी सुरेश कुमार गुप्तलाई चाहिँ जन्मदिनको शुभकामना दिएको छ र उनको साथीको जन्मदिन चाहिँ आज 26 अक्टोबर 2025 को दिन परेको छ र सुरेश कुमार गुप्तज्यूलाई तपाईको साथी प्रशान्त गुप्तको तर्फबाट साथै हाम्रो तर्फबाट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। र अब चाहिँ हाम्रो न्युजहरूमा लाग्न चाहन्छौँ। हिजो पुलिस पब्लिक मञ्च सेवक आउटपोस्टको आयोजनामा पुलिस पब्लिक मिलन महोत्सव 2025 को उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम सेवक थाना प्रभारी तपन कुमार दासको सक्रियतामा गरिएको पनि जानकारी प्राप्त भएको छ र यस्ता कार्यक्रमले पुलिस अनि पब्लिक बीच सम्बन्ध अझै राम्रो अनि बलियो बनाउने पनि उनले बताएको छ र यसरी पुलिस अनि पब्लिकको सम्बन्ध राम्रो भयो भने समाजमा एकदमै राम्रो खालको वातावरणहरू सृजना हुनेमा पनि विश्वास गरेको छ। र अब भने अर्को खबर, मिरिक हस्पिटलको गेटमा फोहोर फाल्ने ठाउँ बनाइएको भन्दै एकजना सचेत नागरिकले यस विषयमा आवाज उठाएका छन् र नगरपालिका साथै हस्पिटल प्रशासनलाई यस विषयमा ध्यान दिने पनि उनले अनुरोध गरेको छ। किन भन्दाखेरि यो हस्पिटलको गेटमा चाहिँ हस्पिटलको फोहोर मैला मात्र नभएर छेउछाउका घरको मानिसहरूले अथवा दोकानेहरूले पनि फोहोर मैलाहरू त्यहीँ ल्याएर थुपारेको देखिएको थियो र यसैको गुनासो गर्दै एकजना सचेत नागरिकले भने हस्पिटल प्रशासन साथै नगरपालिकालाई यस विषयमा ध्यान दिने पनि अनुरोध गरेको छ। र अब अर्को खबर चाहिँ हालै आसाम सरकारले आसामको बगान श्रमिकहरूलाई भूमि अधिकार दिने साथै बगानका श्रमिकहरूको नानीहरूको लागि नोकरीमा 3% आरक्षण प्रदान गर्ने घोषणा गरेको छ र यो घोषणाको लागि चाहिँ आगामी विधानसभा अधिवेशनमा चाहिँ बिल पेश गर्ने बताएको छ। र अब बङ्गालको पालो भनेर धेरै आवाजहरू उठिरहेको छ। किन भन्दाखेरि बङ्गालमा पनि यस्तै खालको जमिनको अधिकार साथै केही नोकरीहरूमा आरक्षणको पनि व्यवस्था गर्न एकदमै जरुरी देखिएको छ। र अब भने बङ्गालको चिया श्रमिकहरूको पनि जीवनस्तर उठाउनका लागि यस्तै खालको डिसिजन लिनुपर्ने भनेर धेरैजनाले भनेको छ। र अब आसाम मोडलमा बङ्गालको चिया श्रमिकहरूको जीवन पनि चल्नुपर्ने भनेर भनिरहेको छ। र अब भने अर्को खबर, पहाडको धेरै ठाउँहरूमा बाटो बिग्रिएको छ भनेर त तपाईहरू सबैजनालाई थाहा नै छ, तर आजभोलि चर्चा भने सिटोङदेखि बागोडासम्मको बाटोको भइरहेको छ र त्यो बाटोको गाडी भाडा बढेसँगै यो बाटोको धेरै नै चर्चा भइरहेको छ र यो बाटोको अवस्थाले पर्यटकलाई हिँडाउने चालक साथै जनसाधारणलाई समेत कष्ट भइरहेको जानकारी प्राप्त भएको छ र जनता साथै चालकहरूको माग रहेको छ कि विभागले चाहिँ यो बाटोलाई एकदमै छिटो मर्मती गरिदिने र अब यस्तो खालको बाटोमा चाहिँ हामीले टुरिस्टहरूलाई हिँडाउन पनि एकदमै गाह्रो परिरहेको र जनसाधारणले पनि यसको गुनासो पोखिरहेको भन्दै चालकहरूले पनि आवाज उठाएको छ। र अब हामी पनि प्रशासनलाई यही अनुरोध गर्न चाहन्छौँ कि एकदमै चाहिने रोडहरूमध्ये एक हो यो रोड र त्यसैले गर्दाखेरि पनि यो रोडको मर्मती एकदमै जरुरी देखिएको छ। र अब अर्को खबर, अब भने जनताको लागि दुधेबाट खुसीको खबर आएको छ र त्यो चाहिँ के हो भन्दाखेरि दुधे स्टिल ब्रिज भत्किएपछि अस्थायी रूपमा एउटा पुल निर्माण कार्य भइरहेको थियो र अब यो पुलको आजबाट चाहिँ दुई चक्केलाई चलाइने निर्देश दिएको छ। किन भन्दाखेरि पुल अब लगभग सकिसकेको छ र आजबाट चाहिँ दुई चक्के स्कुटी अनि बाइकहरूलाई चल्न दिएको जानकारी आएको छ र भोलि बेलुकीसम्ममा चाहिँ चार चक्के वाहनहरूलाई पनि चल्न दिने कोसिसमा रहेको जानकारी प्राप्त भएको छ। र अब हामीले भोलि नै थाहा पाउनेछौँ कि चार चक्के गाडीहरूले भोलि चल्न पाउँछ या पाउँदैन, तरै पनि भोलिबाट चाहिँ सकेसम्म चल्न दिने भनेर जानकारीहरू आएको छ। र यसरी केही दिनमा नै यो अस्थायी पुल भने निर्माण भइसकेको छ। तर अब यसले कतिसम्मको गाडीहरू कुद्न मिल्ने र कतिसम्मको गाडीहरूलाई यो पुलले थाम्ने भन्ने प्रश्नहरू पनि उठिरहेको छ। र अब भने अर्को खबर, गत 4 अक्टोबरको पानी र पहिरोले मिरिकका धेरै किसानहरूको पानीको पाइपहरू क्षतिग्रस्त भएको थियो र उक्त समस्यालाई समाधान गर्नको निम्ति मिरिक ब्लक कृषि विभागले हिजो किसानहरूलाई नयाँ पाइप वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो पहल भने विभूति रिजाल अनि सभासद मिलेश राईको नेतृत्वमा भएको जानकारी पनि प्राप्त भएको छ र कृषकहरू पाइपहरू पाएपछि एकदमै खुसी देखिएका थिए। र अब अर्को खबर चाहिँ खरसाङ बजारको छ र खरसाङ बजारमा एउटा दोकानमा चोरी भएको घटना आएको छ र चोरीको सीसीटीभी फुटेज आउट भएपछि चोरलाई हामीले एकदमै स्पष्ट तरिकाले देख्न सकिन्छ, जसले चाहिँ एउटा पसलमा पसेर चाहिँ त्यहाँको गल्लाबाट पैसा निकालेको देखिएको छ र त्यसपछि उनी त्यहाँबाट भागेको छ। र यस्तो खालको घटना चाहिँ हाम्रो खरसाङ बजारमा धेरै अगाडिदेखि नै भइरहेको पनि केही दोकानेहरूले बताएको छ र यो घटना भने सीसीटीभी फुटेजमा कैद भएर यो अहिले हामीले थाहा पाएको हौँ भनेर भनेको छ। र यो चाहिँ हाट बजारको एउटा दोकानको घटना रहेको छ र सम्बन्धित निकायले यसको छानबिन गरिरहेको छ। र अब भने अर्को खबर, 17 माइलदेखि मेन्जोङसम्मको सडक गाउँलेहरूद्वारा श्रमदान गरेर मर्मती कार्य गरिरहेको जानकारी प्राप्त भएको छ र यो कार्यलाई चाहिँ सफल पार्न क्षेत्रीय सभासद दवा तेन्जी शेर्पाले निजी कोषबाट सिमेन्ट र अन्य सामग्री वितरण गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी सबै जनता अनि जनप्रतिनिधिको संयुक्त कार्यले सडक बनिरहेको देखिएको थियो र यस्तो कार्यहरू चाहिँ हामीले गर्यौँ भने कुनै पनि क्षेत्रमा चाहिँ सडकहरू नबनिएर बस्ने छैन भन्ने उदाहरण पनि दिएको छ। र यसरी नै जनता अनि जनप्रतिनिधि मिलेर काम गर्नुपर्ने सबै ठाउँमा चाहिँ देखिएको छ। र अब अर्को खबर, कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधानले चाडपर्वको समय पनि वृद्ध अवस्थामा रहेका साथै शारीरिक असक्षमहरूले पाउँदै गरेको थोरै भए पनि सरकारको सहुलियत जुन उहाँहरूको अधिकार पनि हो त्यो नरोकियोस् भनेर चाहिँ डिजिटल लाइफ सर्टिफिकेट बनाउन घर घरमा आफै पुगेर सेवा प्रदान गर्नुभएको थाहा लागेको छ। र यस्तो कार्य गर्दाखेरि सबै वृद्धहरू अथवा शारीरिक असक्षम भएका मानिसहरू भने एकदमै खुसी भएका छन् र साथै नगर अध्यक्ष रवि प्रधानलाई धन्यवाद पनि दिएको छ। र यो कार्यले गर्दाखेरि अहिले रवि प्रधानको प्रशंसा पनि जनताहरूले गरिरहेको छ। र यसरी नै अगाडिको दिनहरूमा पनि उहाँले काम गर्नु नै हुनेछ र गरि नै रहेको छ भन्ने जनताहरूको भनाइरहेको छ। र अब अर्को खबर चाहिँ रहेको छ 3 खेलको ओडिआई क्रिकेट म्याचमा भारत र अस्ट्रेलिया माझ हिजो खेलेको म्याचमा भने भारतले अस्ट्रेलियालाई एकदमै दमदार तरिकाले हराउन सफल बनेको थियो। तर गएको अघिल्लो दुई खेलहरू भने अस्ट्रेलियाले जितेको हुनाले गर्दाखेरि सिरिज भने अस्ट्रेलियाले 2-1 को अन्तरले जित हात पारेको जानकारी प्राप्त भएको छ। र यसरी अस्ट्रेलियाले दुईटा गेम अनि इन्डियाले एउटा गेम गर्दाखेरि अस्ट्रेलियाले सिरिज जितेको जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबर, बङ्गालको खाडीमा फेरि पनि साइक्लोन आउने चेतावनी भारतको मौसम विज्ञान विभागले दिएको छ। र हाम्रो क्षेत्रमा भने 27 अनि 28 अक्टोबरको दिन धेरै पानी पर्न सक्ने र हावा चल्न सक्ने भनेर अनुमान गरेको छ। र हामी सबैजना 27 यानि कि भोलि अनि पर्सिको दिनमा अलिकति सतर्क बस्नुपर्ने जस्तो देखिएको छ, किन भन्दाखेरि मौसम विभागले यो चेतावनी दिइसकेको छ र हामी भने सतर्क बस्नुपर्ने हुन्छ। ओके, अब भने अर्को खबर चाहिँ जीटीए चिफ अनित थापाले युवाहरू गनगन मात्रै होइन पौरखी पनि हुनुपर्छ, युवाले गरे के मात्रै हुँदैन भन्दै एकजना पौरखी युवाको पशुपालन स्थलमा पुगेर उनलाई स्याबासी दिएका छन् र यसका साथै उनले यस्ता युवाहरूबाट अरूले पनि सिक्नुपर्ने बताएको छ र उनले केही कुराहरूमा सहयोग गर्ने पनि ती युवालाई आश्वासन दिएको जानकारी प्राप्त भएको छ र यसरी उनले पशुपालन गरेर नै धेरै आय आर्जन गरिरहेको पनि बताएको छ। ओके, अब भने अर्को खबरमा जान चाहन्छौँ। रोहिणी रोड गत 4 अक्टोबरको पानीझरीको पहिरोले भत्किएपछि हाल सडकको काम भइरहेको जानकारी प्राप्त भएको छ र तपाईहरुलाई थाहा नै छ रोहिणी रोड कतिको इम्पोर्टेन्ट छ भनेर दार्जिलिङवासीको लागि, खरसाङवासीको लागि। र अहिले भने रोहिणी रोड भत्किएपछि पङ्खाबारी रोड अनि तिनधारे रोड भएर चाहिँ गाडीहरू चलाचल भइरहेको बेला अहिले हाल भने त्यहाँको काम, सडक निर्माणको काम धमाधम चलिरहेको छ। तर तराईबाट वाल निकाल्नका लागि एकदमै समय लाग्ने र अझै पनि समय लाग्ने यो काममा भनेर जानकारीहरू आएको छ। र यसरी नै काम भने धमाधम भइरहे तापनि धेरै ठुलो वाल लगाउनु पर्ने भएको कारणले गर्दाखेरि यसलाई अझै केही समय लाग्ने देखिएको छ। र अहिलेको अवस्था भने तपाईहरुले यस्तो देख्न सक्नुहुनेछ। ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र सपिङको लागि तपाईहरुलाई थाहा नै छ, डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क हुन्छ, त्यहाँ गएर सपिङ गर्नुभयो भने चाहिँ हामीलाई केही मोटिभेसन मिल्दछ। र अब आजको अन्तिम खबर, खरसाङको सिङ्गेल क्षेत्रको सडकको अवस्था एकदमै खराब भएको छ र क्षेत्रीय सरकारले यसमाथि काम नगरेको भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member तथा प्रवक्ता आरके शर्मा साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिङ्गेलका पदाधिकारीहरूले केही कुराहरू राख्नुभएको छ यस सडक विषयमा। आउनुहोस्, तपाई हामी पनि सुनौ उहाँहरूले के भन्नुहुन्छ।
नमस्कार है, म सेन्ट मेरिज ग्राम पञ्चायत 2 कोअर्डिनेटर अनुजा राई अनि हाम्रो सिङ्गल युनिटका प्रेसिडेन्ट हुनुहुन्छ शरण देवान अनि हाम्रा सेक्रेटरी, यस्तै गरेर हामी आइजिजेएफका परिवारहरू। अनि आज सिङ्गलको परिभ्रमणमा हाम्रो आउनुहुने आइजिजेएफका सेन्ट्रल कमिटीका हाम्रा आरके भाइलाई हामी सम्पूर्ण सिङ्गलबाट स्वागत गर्दै हजुरहरूलाई यो बाटोकै सिङ्गलको बाटोकै विषयमा एक दुईवटा कुरा पस्किन लागिरहेको छु। कुरा के हो भने बाटोको अवस्था त सबैलाई सर्वविदित भएको कुरो हो। प्राय सिङ्गलका जनताहरूले आफ्नो फेसबुक पोस्टबाट पनि धेरै पोस्टहरू गरेको छ। त्यसले गर्दाखेरि सम्बन्धित विभागहरूकोमा पनि यो कुरो पुगेको होला। हाम्रो नेतृत्वहरूकोमा त झन् अवश्यै पुग्यो। तर पुगेर पनि यिनीहरूले हाम्रो निम्ति केही नगरिदिएकोले गर्दाखेरि चाहिँ हामी एकदमै दुखित बनेको छौँ। सिङ्गलवासी चाहिँ एकदमै भन्दा पनि एकदमै दुखित बनेको छौँ। हाम्रो यहाँनिरका सभासदहरू पनि यही बाटो हिँड्नुहुन्छ, तर एउटा दुःखको कुरो यही बाटो हिँड्दाखेरि उहाँहरूले निलो बत्ती बालेर हिँड्छ। सायद निलो बत्तीले गर्दाखेरि होला बाटोको दुर्दशा चाहिँ उहाँहरूले ठिमाउनु नसकेको। उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू पनि यसो गाडीको खिड्की खोलेर हेरिदिनुहोस् बाटोको अवस्था चाहिँ कस्तो रहेछ भनेर हामी भन्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा। विशेष गरी आज सिङ्गेलका जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू हुनुहुन्छ, यहाँ अनुजाज्यू पनि हुनुहुन्छ, यहाँ प्रेसिडेन्ट सेक्रेटरी यो सिङ्गल क्षेत्रको हुनुहुन्छ। विशेष गरी के छ भनेदेखिको कुनै पनि ठाउँमा एउटा बाटो भनेको चाहिँ त्यही बाटोबाट स्कुलको नानीहरू जान्छ, त्यही बाटोबाट गरी खानुको लागि यहाँको युवाहरू जान्छ। त्यो बाटो भनेको चाहिँ हाम्रो खरसाङसित कनेक्ट हुने सिङ्गेलको यो मात्रै एउटा बाटो। यो बाटो चाहिँ 2.5-3 सालदेखिको यस्तै अवस्थामा छ। यो बाटोलाई लिएर धेरै राजनीति भयो, तर राजनीति मात्रै भयो। यो बाटो त्यसले पो बनाइदिन्छ कि उसले घोषणा गरेको छ उसले बनाउँछ, हामी बनाइदिन्न भन्ने एउटा इगो फाइटहरूमा चाहिँ त्यो नेताहरूको इगो फाइटले गर्दाखेरि चाहिँ आज डल्लै गाउँको यो सिङ्गेल क्षेत्रको मान्छेहरूलाई नै अप्ठ्यारो परिरहेछ। आजको दिनमा यो बाटो तपाईँको West Bengal State Rural Development एजेन्सीले यो बाटोको सम्बन्धमा हिजो अस्ति एउटा जुन चाहिँ 4 तारिकको रातिको जुन चाहिँ डिजास्टर भयो, त्यो डिजास्टरको जुन चाहिँ रिपोर्ट जिटिएले प्रिपेयर गरेको छ, त्यो रिपोर्टमा चाहिँ अचानक यो बाटो पनि देखा पर्न गयो। त्यो रिपोर्टमा चाहिँ के छ भनेदेखिको खरसाङ बाइपासदेखि कफीबारी यही बाटो होइन, सिङ्गलको होइन, यो बाटो चाहिँ लगभग 50 मिटरको पहिरो झरेको छ अनि 40 लाखको बजेट छ भनेर चाहिँ West Bengal State Rural Development एजेन्सीले यो रिपोर्ट भन्नुहुँदैछ। अनि के कसरी चाहिँ यो बाटो बिग्रियो भन्दा चाहिँ त्यही 4 तारिकको due to heavy rainfall landslide from hill side has caused complete disruption of vehicular movement, needs immediate restoration work भनेर भनिएको छ। आजको दिनमा हामी आउँदाखेरि यो बाटोमा पहिरो झरेको कतै पनि देखेनौँ हामीले। भनेपछि यो रिपोर्ट कसले प्रिपेयर गरेको त, कसले बनाएको त? आजको दिनमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत यो बाटो बनिँदैछ भने त्यो कहिलेदेखिको सुरु हुन्छ, के हुन्छ भन्ने त बोर्ड लागिनु पर्यो नि त, त्यो बोर्ड पनि लागिएको छैन। यसले चाहिँ के बुझिन्छ भनेदेखिको चाहिँ सिङ्गेललाई चाहिँ राजनीतिक चलखेलको लागि मात्रै प्रयोग गरेर यहाँको विकास चाहिँ इन्टेन्सनली जानी बुझी रोकिदिएको जस्तो भान भयो। किनभने यो बाटो तपाईँले हरेक तपाईँ पञ्चायत प्रधान पनि यही बाटो हिँड्छ, उहाँले भन्नुहुँदै थियो त पञ्चायत प्रधान हिँड्छ, सभासदहरू हिँड्छ, हरेक ठुला ठुला व्यक्तिहरू जो चाहिँ सरकारमा हुनुहुन्छ, जो चाहिँ सत्तामा हुनुहुन्छ, उहाँहरू हिँड्नुहुन्छ, तर यो बाटोलाई कसैले निगरानी गर्दैन।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई लाग्छ कि यो खबरहरू चाहिँ मैले मेरो आफन्त अनि साथीभाइलाई पनि सुनाउनुपर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्। अनि म चाहिँ अब तपाईँहरूसँग छुट्टिन चाहन्छु। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको स्पेसल ख्याल राख्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस् र हाम्रो यो फटाफट न्युजहरू सधैँ हेर्दै गर्नुहोस्। धन्यवाद।